जीवन तिम्रो हृदय। फेब्रुअरी 14 त बिर्सिसकिएछ त।
खै हजुर, के हो यो? कुन चाड हो?
त्यही हो गाइस, ल आज बिहान जाने भनेको आज के मजदुरहरूले हिजो के भन्छ तोडफोड गरेर चाहिँ बन्द भएछ, नेपाल बन्द जस्तै भएछ अहिले। त्यही भएर बिहान गाडीहरू पनि लागेन। अनि स्वयम्भूमा छ आज चाहिँ हाम्रो इभेन्ट, त्यही ट्रिब्युट प्रोग्राम छ। हेरौँ कस्तो हुन्छ, केटाहरूले गर्दै होला। अब म चाहिँ भर्खरै निस्केँ यहाँबाट, लाग्छ मलाई चाहिँ कति 2 बज्यो, 2 ए 1 बज्यो, 1:15 भयो, 2 बजीतिर पुग्छु होला म सायद, हामी पुग्छ होला बाइकमा। पब्लिक गाडीहरू नै त्यो बन्द गर्दैछ गाइस यार। फेरि हामी मात्रै गएर भएन, त्यहाँ चाहिँ अर्गनाइजर टिमहरू पनि आउनु पऱ्यो होइन, गाह्रो भयो। त्यही भएर हेरौँ गर्दै होला केटाहरूले। अब गाइस यति बेला हामी स्वयम्भू जाने क्रममा चाहिँ हामी कलङ्की अन्डरग्राउन्डमा आइपुगेको छौँ। यहाँ थोरै हामी चाहिँ सोल्टीहरूसँग
कपाल त यार।
कपाल अलिक अलिक हेरेर बनाउनुहोस् त थोरै त। आमा, आज यो त महँगै जेल लाउनु भएको छ त।
होइन सोल्टी, जेल लाउनु छोडिदिएको मैले।
बिगारेको छैन त?
जेल लाउनु छोडिदिएको। जेलले मेरो कपाल लास्टै झारेको, त्यो भएर समस्या हुँदो रहेछ।
त्यो अब स्वयम्भू पुगेपछि भेटौँला गाइस फेरि है। गाइस यति बेला चाहिँ हामी स्वयम्भू आइसकेको छौँ मेरो सोल्टीहरूसँग। अर्को सोल्टी के हुनुहुन्छ, कता हुनुहुन्छ हजुर?
अर्को
अनि अब यहाँ चाहिँ खोइ कहाँनिर हो, कुन मन्दिरमा हो, के मन्दिरमा भन्दै थियो केटाहरूले ग्रुप च्याटमा, मैले बिर्सेँ। अब हेर्दै हेर्दै जान्छौँ हामी कहाँनिर रहेछ यसो, कहाँनिर अब ग्रुप भेटिन्छ त्यहाँनिर यसो हेर्छौँ हामी। अनि एकछिन त्यहाँ हेरेर चाहिँ ठक्क एकछिन गीत सित गाएर फर्किन्छौँ भन्नु सोल्टी। अनि पिङसिङ पनि खेल्नु पऱ्यो आज, धेरै पछि, धेरै भन्दा नि धेरै वर्षपछि आएको यो स्वयम्भू म।
म त अस्ति एकचोटि राति आएँ,
बसाइ यता छैन अहिले, टाढो छ बसाइ। ए अस्ति दुईचोटि त आइयो नि छेउछाउ त, तर माथि चढेन।
माथि चढिएन।
त्यो भएर चाहिँ आज त्यही हो फेब्रुअरी 14 चाहिँ जोडीहरू पनि धेरै भेटिन सकिन्छ।
हाम्रो पनि तिनजनाको छ यहाँ होइन।
तर मैले त बिर्साएर छु क्या आज यो फेब्रुअरी 14 त मलाई भन्दा चाहिँ मलाई के मात्रै याद आउँछ भने त्यही ट्रिब्युट मात्रै याद आउँछ राहुल राईको, त्यति हो। सोल्टी फेब्रुअरी 14 त बिर्सिसकिएछ त।
खै हजुर, के हो यो? कुन चाड हो? फेरि मार्नुभयो हजुर।
ल मेरो फेरि सोल्टीहरूले गर्दाखेरि 100-200 भ्युज आइरहन्छ, त्यो पनि गयो भने त नि खतम हुन्छ त।
साह्रो बाटो हो त
कसम सानोतिनो मान्छेहरू हो त नि। हेर्नुहोस् यहाँनिर
सोल्टी, तल कुकुरको चेपेला फेरि।
हुन्छ, मैले गर्दाखेरि मात्रै उहाँहरूको अनुहार पाइरहेछ गाइस देख्न तपाईँहरूले, नत्र भने उहाँहरू चाहिँ एकदमै रेयरली एकदम कम देखिने, जो पायो त्योसँग चाहिँ हिँड्दा पनि नहिँड्ने हो कि होइन न छ त नि सँग म बाहेक अरूसँग।
हो हजुर, तपाईँले भनेको कुरा काट्न सकिएन हजुर।
मेरो कारणले गर्दाखेरि तपाईँहरूले उहाँको अनुहार हेर्न पाउनुहुन्छ बेला बेला।
किन आजको दिनमा होइन?
अर्को प्लान हुन के छ भने चाहिँ आज चाहिँ त्यहाँनिर त्यो यहाँ कहाँनिर मैले देखाएको थिएँ क्या, त्यो एउटा पिङ छ क्या, त्यो पिङ चाहिँ खोजेर खेलेर मात्रै जाने हो गाइस है सोली।
कुन पिङ?
पिङ छ नि त एउटा यहाँ ठक्क खतरा त्यो डेन्जर,
ए सोल्टी, म त यहाँ त नआएको त।
त्यो कागले यसरी मासु फ्याँक्ने ठाउँ पनि रहेछ नि त यहाँ, कागले भुइँमा झर्न नदिने खाइहाल्ने माथि माथि नै,
होला हजुर, होला हजुर।
थाहा छ नि तपाईँहरूलाई?
थाहा छैन हजुर त्यो चाहिँ।
मैले एकचोटि देख्न चाहिँ देखेको थिएँ।
त्यो यो स्वयम्भू त म त धेरै पनि आएको छैन हौ, दुईचोटि भयो योसँग।
धेरैचोटि आयो यहीँ।
यता नजिक भएको भए यो अब आइबस्नु, धर्म कर्ममा यसो इन्ट्रेस्ट त भएकै मान्छे हो हामी, त्यही पनि कारण बाध्यताहरूले गर्दाखेरि चाहिँ आउनु नपाएको अवस्था छ गाइस।
अब म त नआएको त यहाँ त धेरै भएछ नि, धेरै भएछ नि त म त यहाँ नआएको त
ठिक छ, अनौठो लाग्यो है।
बिर्सिसकेको छु नि त म त ठाउँ।
कुन हो यो? हो क्या बाउ त हो।
ए त्यो फोटोहरू त यहाँबाट रहेछ स्वयम्भूको होइन?
यहीँ हो त, त्यो बाबाहरूसँग फोटो खिच्ने ठाउँ श्री हाम्रो
भ्यू चाहिँ अलिक धमिलो धमिलो छ गाइस। सोल्टी यहाँ यसो
हजुर।
सन्जी सोल्टी त यहाँ त
राम्रो भ्यू आइरहेछ त।
ए भाग भाग कहाँ हिँडेको?
आउनु आउनु, खै यता त छैन जस्तो छ यार।
खोइ गाइस यार, खोइ के आज भएन कि यो इभेन्ट प्रोग्राम छैन त हल्ला त यार, कतै पनि छैन त यार, इभेन्टै भएन कि आज।
मेरो यार अहिले नि होइन, स्कुटरहरू पार्किङमा छोडेको छ, टेन्सन छ नि यहाँनिर।
के सोल्टीहरू आउनु नआउनु त। स्वयं पनि धेरै पछि लगभग 2-3 कति वर्ष भयो, कति वर्ष भयो भने 5-6 वर्षै भयो। मान्छेहरू चाहिँ एकदमै आएको छ आज गाइस। मेरो सोल्टीहरू कता कता हुनुहुन्छ हौ? खोइ कहाँ चाहिँ हो त्यो चाहिँ? यता छेउछ हेर्नु त कतै
ए उयो रहेछ नि त यो त के अरे?
चक्रवत भालौटी नि हो त्यहीँ त हो नि।
अँ ए मेरो यो उठ सुनेको छ सोल्टी,
आमा खोइ सोल्टी कसम आम्बो। ओ सन्जय सोल्टी अनि उहाँहरूले त नि
सुनेको छ?
बिहानै हो,
होइन होइन होइन, हिजो खुर्सा खुर्सा यस्तो दियो कि पक्कालाई ब्लडै यति निकालेको हातभरि च्याप च्याप यार।
फटा गरिसक्नु हुन्छ त। जाउँ जाउँ आउनु उता, यता छैन रहेछ यार, उतै होला।
फोन गर्नु न केटाहरूलाई। छैन
अँ नम्बर छैन केटाहरू, नयाँ नयाँ को को। एकछिन मेरो भ्लग ह्यान्डल गर्नुहोस् त सोल्टीलाई।
ओ है यो झोला खाली छ तेरो?
ए छैन नि, कहाँ चला खाँदैन।
होइन यो एउटा हिजो कागज तेरोमा हाल्दा
ए हाल्नु, हामी अहिले ठ्याक्क यो स्तूपाको पछाडि छौँ गाइज होइन। मसँग छ मेरो भाइ, सानो भाइ।
सोल्टीहरू लाग्दिउँ सरस्वती थान त उतापट्टि छ त। गाइस यहाँ त्यो सरस्वती थान भने चाहिँ त्यो रहेछ, सरस्वती थान चाहिँ यहाँ रहेछ। हामी चाहिँ टाइम ठिकै छ, यता एकलट घुमेर जान्छु म। ल गाइस सरस्वती थान मन्दिर चाहिँ हामी सोल्टीहरू पनि जानुभएको रहेनछ, म पनि गएको थिइनँ अहिलेसम्म। यस यो ढ्याके पैसा चढाउनेदेखि अलिकति यता लेफ्ट लिनुपर्ने रहेछ, यो माथिल्लो डाँडा भन्दैछ।
ए हुनसक्छ बाटो।
ओ बाबा दामी छ यो चाहिँ, हेर्नुहोस्। अनि हजुर
सोल्टी सञ्जीव सोल्टी देखाउनु न यता। ल सञ्जीव टोक्छ नगर।
आम्मा आनी बानी पनि थाहा छ त तपाईँको भाइ गरेको लास्टमा चाहिँ।
थाहा भइहाल्छ मेरो भाइको आनी बानी मलाई सोल्टी।
सरी है सोल्टी, रमाइलो। म फेरि अलिक कडै दिमाग चलाइदिइहाल्छु फेरि। गाइस यहाँ चाहिँ रहेछ है ट्रिब्युट प्रोग्राम। हामी चाहिँ उता गयो कि अघि सरस्वती थान मन्दिर चाहिँ यहाँ रहेछ। केटाहरूले लाइभ हानिरहेछ। अब गएपछि म देखाउँछु तपाईँहरूलाई है।
मनभरि पीर, आँखामा छ आँसु गाडिएको झन्, जिउन चाहेथे आज लग्यो मेरो हाँसो, के अब भरियो कि मन अँध्यारो सधैँ उज्यालो नकतै टाढियो छोडिए म अँध्यारोमै सधैँ हरायो मन कहाँ खोजिदेऊ न कतै बिलायो सपना अँध्यारोमै सधैँ। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन मेरो खुसी उसँगै थियो भनेर आफैलाई यस्तै थियो मेरो यो संसार, कसैले पनि मलाई बुझ्न चाहेन। अन्धकारमा जन्म लिएर, दुःखको आँसु पिएर, नदेखे पनि म सोच्थेँ तिम्रो स्वार्थी संसार। उडी बस्छु म मेरो कालो कालो आकाशमा।
कसरी र किन के भएको छ
तिमीलाई समयको खेल हो कि सत्यता?
प्रस्तावमा जिउनु पर्ने हरेक दिन यहाँ
बनिरहेछ संसार हजारौँ रूपमा। अरूको जस्तो तिमी जिउने गर्छौ कि
झुटो संसारमा? खोजेर पाउने छैनौ आफैलाई, आफैलाई।
तिमीले
रोक यो समय, तिमीलाई जानु छ एउटा ठाउँमा जहाँ जीवन तिम्रो हृदय डुब्दैछ। त्यसैले रोक यो समय, तिमीलाई जानु छ एउटा ठाउँमा जहाँ जीवन तिम्रो हृदय डुब्दैछ।
तिमी भन्ने गर्छौ यस्तो नि हुँदो रहेछ माया भन्ने, यो माया भन्ने के हो?
तिमीबाट
थाहा पाएँ मैले। जिउनु नै होला यो शरीर, यो गीत गाउँदै संसार देखेर तिम्रो खुसी उसँगै थियो।
प्रोग्राम चाहिँ भइरहेछ है। अब 5:45 भयो, अब 6 बज्न पनि लाग्यो। अब फेरि म त कहाँ पुग्नुपर्छ है।
यताबाट उता जान मिल्छ कि यार? ए जान मिल्ने रहेछ, सिधै म त्यहाँ जान्छु। अघि आउँदाखेरि चाहिँ सोल्टीहरूसँग आएको, सोल्टीहरूको चाहिँ काम परेर चाँडै निस्किनु भयो। अब म चाहिँ 6 बज्न लाग्यो, फेरि यहाँदेखि स्वयम्भूमा छु अहिले। अब यहाँबाट पुग्नुपर्छ फेरि म कहाँ भने, उता टिकाथली टाढो छ, पठाउमा जाँदाखेरि पनि झन्डै 1 घन्टा लाग्छ है। त्यही हो, अब त्यही भएर म निस्केको, भरे रात परेपछि अझै धेरै फेरि झ्याउ हुन्छ, त्यो भएर एकदमै राम्रो भयो। जस गाउन चाहिँ मन लागिरहेको थियो मलाई पनि अलिअलि, त्यही पनि तर अलिकति सिनियर ब्रदरहरूको छेउमा थोरै अलिक आँट आएन भनौँ न, गाउनु चाहिँ पर्ने थियो। ठिकै छ, अब बिस्तारै बिस्तारै बानी गरौँला। अनि त्यही हो, आज राहुल दाईको चाहिँ फिफ्थ डेथ एनिभर्सरी ट्रिब्युट गर्न पायो, जस यहाँ गीत गाइयो सँगै म्युजिकहरू छोडेर जानुभयो, दिनुभयो होइन, एकदमै बवाल बवाल गीतहरू। त्यही हो गाइज, अब अँध्यारो पनि भयो, भिडियो पनि राम्रो हुँदैन। अब एकैचोटि अर्को भ्लगमा भेटौँला है त गाइज, बाई बाई ल।